Guys, welcome to my new vlog. आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। आजको यो साँझ परिसकेको छ। आज साँझ पर्नुभन्दा अगाडि नै मैले चाहिँ भ्लग सुरु गरेको छु। कारण चाहिँ के हो भने आज यहाँ हेर्नुहोस् हाम्रो अगेनामा कस्तो आगो बलिरहेको छ भनेर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। चट्टसँगले चाहिँ आगो एकदम रापिलो पाराले आगो बलिरहेको छ। त्योभन्दा यहाँ विशेष अझ देखाउनु पर्ने कुराहरू चाहिँ अलिकति के के जातिहरू आज छ होइन, अब म चाहिँ देखाउनु गइरहेको छु। अब आज चाहिँ हाम्रो टोलीहरूमा को को छौँ र हामी यहाँ के के गर्दैछौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म सब देखाउनु गइरहेको छु है। हेरेर इन्जोय गर्नु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर पनि गर्नु नबिर्सिनु होला है त। अब आज हाम्रो कुमारजी हुनुहुन्छ होइन, के बनाउनु लाग्नु भएको छ?
यो चाहिँ माछा।
मछली हो।
माछा।
गाइस, माछाको वाला छ कुमार सर। यहाँ चाहिँ पुरा ढाडे बिरालो ढुके जस्तो छेउमा ढुकिरहेछ।
गजब बेइज्जती है।
अर्को छ यता, कहीँ ठाउँ नपाएर ग्यासको सिलिन्डरमा बस्दैछ। त्यस्तो छ गाइस होइन। हामी चाहिँ कस्तो छ भने यहाँ देख्नु नि, अब धेरै पछाडि होइन मैले चाहिँ आज अब भ्लग लिएर आएको छु। अनि कस्तो भने अब धेरै भयो नि त भेट पनि नभएको, अनि समय पनि भएन, के न के गर्दा एकदम व्यस्त व्यस्त भयो होइन। त्यस कारणले गर्दा पनि अब आज चाहिँ मैले फेरि फाइनली भ्लग लिएर आइसकेको छु। अब हेर्नु होला होइन, हामीले चाहिँ नि यस अस्ति रोपेको यहाँ मकैहरू पनि यसरी राख्न थालिसकेको छौँ। अलिअलि अलिअलि आगो यसरी बलिसकेको छ सट्टासँगले स्याट्टसँगले चाहिँ। बालेन आज के छ बालेन हालखबर?
मेरो सबै ठिकै छ।
सबै ठिक छ? के छ भन्छ हालखबर?
राजु पाण्डे हराएर होइन बालेन दाइ एकदम
बालेनको राजु पाण्डे छैन अहिले।
सरुवा।
बालेन सर
सरुवा भयो अरे।
राजु पाण्डे सरुवा।
राजु पाण्डे सरुवा भएर अहिले आएको छ होइन। अनि यो त हाम्रो कुकम्यान चाहिँ के हो, सेफजी के छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
म एकदम सँगले होइन, भ्याइ नभए व्यस्तताको बावजुद पनि
व्यस्त, अब व्यस्तताको बावजुद पनि आज चाहिँ हामी त्यसो भए यो बबाल तरिकाले आज चाहिँ हामी खान्छ होइन।
मजाले।
भाइ प्याज काट्न, प्याज खानासँग टक्क टक्क प्याज पनि खाउँ। ए काट्न, के हात बाँधेर बस्यो के हो यो हात बाँधेको?
जाडो भयो, जाडोको सिजन जाडोको सिजन आएको नि।
उतै आएको के हो?
जाडो
अचम्म छ हौ।
बालेन भाइ काट्ने।
हाम्रो भान्जा यति अल्छी भएको छ अचेल होइन।
पर्दा कहाँ छ? पर्दा पर्दा भाइहरू लाग्यो।
यहाँ यत्रो आगो बलिरहेको छ, उहाँ पर भएछ अल्छी। कस्तो अल्छी रहेछ यो मान्छे।
त्यो चारटा बनाऊ।
ट्याम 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 भन्दै आज त ट्याम ट्याम पनि नहुँदो रहेछ त माछा भएको दिन त। अरू बेला त ट्याम ट्याम हुन्छ, तेरो ट्याम भएन आज।
भाइ यहाँ
दाउरा पनि सकियो होइन।
भाइहरू ल भाइहरूले उता पर्छ।
अब मजाको बेला छ, दामी तातो भइरहेछ, बसिरहेछौँ। अब
जाडो बढेको।
एकदम जाडो साँच्चीकै बढेको छ होइन। पानी फेरि यति धेरै पानी परिरहेको अवस्था छ तपाईँको, पानी चाहिँ यति धेरै पानी परेको छ होइन, गाग्रीले खनाए जस्तो आउँछ, गाग्रीले खनाए जस्तो। त्यो तपाईँको हुन्छ नि बादल फाट्यो कि के भन्दै थियो नि अस्ति, त्यस्तै टाइपले आइरहेको छ क्या पानी चाहिँ।
नुन काटेर चाहिँ नुन
अनि त्यो पानी आएको भएर
नुन छ।
अप्ठ्यारो छ, जाडो छ मौसम। चियाहरू पनि हाम्रो चाहिँ बनिरहेछ, अनि चियाहरू पठाउने काम पनि भइरहेछ, अलिअलि अलिअलि गइरहेकै छ, गर्दैछौँ। म चाहिँ अनि हिजो झापा गएको थिएँ होइन, घर गएको थिएँ। अनि अब म झापा गएपछि यहाँ दुई तिनजना भण्डारेहरू चाहिँ उँधो फर्केर यस्तो गरेर बसिरहेको हुन्छ, गर्दै। भण्डारेले आज के आयो त उँधोबाट भनेर हेरिरहेको हुन्छ दुई तिनवटा भण्डारे छ यहाँ होइन, त्यो तिनवटा भण्डारे। अनि ट्याक्क अब त्यो भण्डारे अब यस्तै यस्तै खुराकहरू अलिअलि ल्याइदिएपछि भण्डारेहरू सब ठिक हुन्छ। र अहिले चाहिँ हामी त्यही भण्डारेहरूले नै बनाउँदैछ हल्का ग्रेभी। अनि ट्याक्कसँगले चाहिँ अब हामी त्यसलाई च्याप बनाएर पनि खाने कार्यक्रम छ होइन, चलिरहेछ, अब पाक्दैछ। आशा गरौँ छिटै पाक्छ होला। मलाई भोक चाहिँ अलिक लागिसक्यो होइन, तर यिनीहरूले दिएको छैन मलाई, त्यस्तो छ। हामीले अस्ति घरले पनि गाइजी च्याट्ट सानो सिनिङ बनाएको छौँ, निकै भयो नदेखाएको पनि। अस्ति अस्ति यहाँनिर सब्जीमा हाल्ने मसला पनि थिएन, आज त एक थाल काटेर राखेको छ भातसँग खानलाई अरे। काट्ने चाहिँ देख्नुभयो नि, यही हो गाइस, ए देख्नुभयो नि, अहिले भर्खरै चाहिँ अकबरे खोर्सानी पनि यहाँनिर एड भइसकेको छ हाम्रो प्लेटमा, थालमा होइन।
अनि खाना उता लगाएर पसिदिनु।
सरहरू पुरै यहाँ आवेशमा हुनुहुन्छ। ट्याक्कसँगले अब खाना उता लगाएर बस्ने।
अनि खाना म सब्जी पसिदिन्छु
ए ल ल, पोखरी कुन ताल हो यो? रूपाताल कि फेवाताल?
त्यस्तो रारा हो।
रारा हो।
तर सब्जी हाल्नु बोटो खोइ भने
यस्तो छ होइन। र अब चाहिँ हामी खाना खान लाग्दैछौँ। अब हात धोएर आइन्छ, अनि त्यो पछाडि खाइन्छ गाइस। भोक लागिरहेछ, त्यही हो, अब भात खाने हो। खाना चाहिँ कसरी पस्किन्छ है, यस्तरी छ है गाइस। ल है, खाना पस्किनु लाग्न सक्नुभयो।
बढेछ क्या।
यसरी नपस्कन, के गरेर पस्क्यो त?
चलाएको।
किन चलाउनु त नि, खोइ किन नपस्केर? खाना पस्केर सुरु भइसक्यो होइन। तरकारी पाएको छैन केटाहरू, पुरै खाना आवेशमा आइरहेछ।
पाइसक्यो।
खै के हो, मुख छोपाइ यहाँ सार्नु छैन, फेरि डेन्जर म्यान हो सेफको। मास्क चाहिँ लाउनु सेफले। ओ सेफ सर,
ए रङ पनि
कस्तो हुस्सु लागिरहेछ होइन। उता फ्याक्ट्रीमा बत्ती त्यस्तो देखिरहेछ भने चाहिँ अब विचार गर्नु कस्तो हुस्सु लागेको होला। चिसो छ, ठन्डा ठन्डा कुल कुल, अति चिसो। ल है, खाना पनि अब रेडी भइसक्यो गाइस। ट्याक्कसँगले चाहिँ
हुँदैन होइन, यहाँ चाहिँ हो। उतैबाट ल्याउनु केटाहरू यिनीहरू खाँदैन।
अब म माछा ट्राई गर्दैछु। थुक निल्दै हुन्छ, ननिल्नु फेरि थुक। नाइस। आइसक्यो
आज नअड्किकन खानु माछा।
गाइस। साँच्चै एउटा कुरा थाहा छ, हाम्रो कुमार दाइ चाहिँ हिजो अस्ति
माछा नअड्किकन खाइदिनु ल।
माछाले ल्याक अड्केर चिम्टाले झिकेको।
कुमार नअड्किकन।
दामी, नाइस नाइस। खोर्सानी त टोक्नै पर्यो है। दुईवटा प्याज, तिनवटा प्याज ल मलाई चाहिँ ट्याक्कसँग। नुन चाहिँ अलि हाल्नुपर्ने रहेछ।
नुन लाग्यो चर्को हुन्छ भनेर मान्छे थप्नु
भर्खेर कोही। ल गाइस, सबै यहाँ सिनिकै भएर एउटा खोर्सानी मात्रै रहेछ, केही छैन, सबै सकिसक्यो। चट्टसँगले चाहिँ खाइयो मस्तसँगले चाहिँ होइन, चट्ट अब खाएर। अब यहाँ यता पनि छ है भाइ, छोड हेर्नुहोस् धन्दापात कति तयारी भएछ
हामी चारजनाले खाएको दुईटा थाल मात्रै।
होइन त। चट्टसँगले चाहिँ अब सो गाइस, आजको खाना पनि खाइयो। यो चाहिँ सुक्खाको मानो होइन, चट्टसँगले खाइयो यो। अब हामी चाहिँ के गर्छौँ, खाना खाइसकेपछि चाहिँ एकछिन रेस्ट गर्छौँ। अब भाइहरू चाहिँ फ्याक्ट्री जान्छ, अनि फ्याक्ट्री गएर फ्याक्ट्रीमा कामहरू पनि हुन्छ। मिन्स अब फ्याक्ट्रीमा कामहरू हुन्छ भन्नाले चाहिँ अब नाइट ड्युटी पनि हुन्छ नि त, चिया सुकाउनुपर्छ, वेदरिङ गर्नुपर्छ, त्यो भएर चाहिँ नाइट ड्युटी पनि हुन्छ। केटाहरू नाइट ड्युटीमा जान्छ, कोही कोही स्लिप हान्छ र म चाहिँ यहाँ सुत्छु। यस्तो छ। र आजको यो भिडियो पनि फेरि म यहीँनिर अन्त्य गर्न गइरहेको छु।
अर्को दिन नयाँ कन्टेन्ट सँगसँगै फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। खुजुचे, बाई बाई।